परेको छैन कसैले खर्च दिनलाई। चोरेर ल्याएको पैसा मलाई चाहिँदैन। पैसा चोरेर धनी बन्नु भएको छ क्यारे, दुई चारजना कामदार राखे भइगयो नि।
दर्शकवृन्दहरू नमस्कार, आज म फेरि पनि उपस्थित भइसकेको छु अर्को बुहारी टुक्कालाई चाहिँ क्लिपलाई चाहिँ म रियाक्सन गर्न जाँदैछु हैन। बुहारी भाग 174 लाई चाहिँ हैन हेर्दै गर्नुहोस् है त। यो चाहिँ एकदमै धेरै रमाइलो छ हैन। योभन्दा अगाडिको भाग त हजुरहरूले बिहानै हेरिसक्नुभयो होला हैन। अनि अब त्यसपछिको चाहिँ अर्को भाग चाहिँ म अहिले लिएर आउँदैछु हैन, रियाक्सन गर्न जाँदैछु। हजुरहरूले अन्तिमसम्म हेर्नुहोला हैन। अनि यो चाहिँ हरेक एपिसोड चाहिँ हैन OSR YouTube च्यानलमा आउने गर्दछ, हजुरहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ हैन। हुन्छ, सुरु गरौँ है त। अनि सुरु गरौँ भन्दा नि अगाडि अहिलेसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला भन्दै हुन्छ सुरु गरौँ है त। यो आजको नयाँ एपिसोड 1 2 3 go start.
कविता, कता जान लाग्यो? आइज चिया खाएर जा। हेर्न कविता, रमा नभएर चिया खाएको भाँडा माझ्ने मान्छे कोही पनि भएन। एकछिन आएर सघाइदिएन, बरु म तँलाई अलिअलि खर्च दिउँला।
परेको छैन कसैले खर्च दिनलाई। चोरेर ल्याएको पैसा मलाई चाहिँदैन। पैसा चोरेर धनी बन्नु भएको छ क्यारे, दुई चारजना कामदार राखे भइगयो नि। कसैको पैसा चाहिएको पनि छैन, चोरहरूको काम सघाउनु पनि छैन।
यो के भन्छे? मैले कसको पैसा चोरेँ? किन मलाई चोरको आरोप लगाउँदैछन्? होइन, सबैजना भाङ खाएर बौलाए कि क्या हो? जो आउँछ पैसा चोर भन्छ।
हामीले चाहिँ होइन, तपाईँले चाहिँ भाङ खाएर पैसा चोर्न जानुभयो जस्तो छ।
ओ
बिचरा मुना भाउजूले कमला भाउजूको उपचारको लागि भनेर त्यत्रो दुःख गरेर ल्याएको पैसा किन चोर्नु भएको? तपाईँलाई कमला भाउजूको पाप लाग्छ।
दर्शकवृन्दहरू यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ हैन। अब यहाँनिर चाहिँ अब के भइरहेको छ त हैन। अब कविता म्यामले चाहिँ अब यहाँनिर भनिरहनु भएको छ कि हैन, अब रमेश सरलाई चाहिँ अब तपाईँले पैसा चोर्नु भएको हो हैन। अब यहाँनिर मुना भाउजूको पैसा तपाईँले चोर्नु भएको छ, तपाईँलाई पाप लाग्छ यताउता भनेर चाहिँ भनिरहनु भएको छ हैन। यहाँनिर चाहिँ अब रमेश सर चाहिँ छक्क पर्नु भएको छ कि मैले कसरी पैसा चोरेँ, न मैले पैसा चोरेको छ त्यत्तिकै मलाई चोर दोष लगाइरहेको छन् यो गाउँमा यताउता भनेर चाहिँ भनिरहनु भएको छ हैन। अब यो सिरियल चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ हैन। अब यो चाहिँ खत्रै छ क्या यहाँनिर चाहिँ हैन। अब के चाहिँ हुन्छ त यहाँनिर हेर्दै गर्नुहोस् है त।
भोलि रामदाई र कमला भाउजू फर्केर आउनुभयो भने रामदाईले कुन पैसा लगेर उपचार गर्नुहुन्छ? अझै पनि समय बाँकी छ, त्यो पैसा लगेर मुना भाउजूलाई बुझाइदिनुहोस्, नत्र अबको एक दुई दिनमा तपाईँको हातमा हतकडी लाग्छ।
मैले कसैको पैसा चोरेको छैन।
ओ हतकडी।
मैले पैसा किन चोर्नु पर्यो? अब म केही काम नपाएर गएर मुनाको पैसा चोर्छु होला त? होइन, यिनीहरूले किन नचाहिने कुरा गरेका होलान्?
हो होइन, प्रमाण भेटिसकेको छ, अब बच्छु भनेर नसोचे हुन्छ। यस्ता चोरसँग के कुरा गरेर बस्नु?
दर्शकवृन्दहरू यहाँनिर चाहिँ हैन अब यस्ता चोरहरूसँग के कुरा गरेर बस्नु भनेर चाहिँ यहाँनिर कविता म्याम चाहिँ लागिसक्नु भएको छ हैन। हामीले प्रमाण पनि भेटिसकेका छौँ भनेर चाहिँ अब भनिरहनु भएको छ, भन्नु भएर चाहिँ जानु भइसक्यो हैन। अब रमेश सर चाहिँ अब एकदम अचम्ममा परिरहनु भएको छ क्या यहाँ यो विषयमा चाहिँ हैन। न मैले कसैको पैसा चोरेको छ न केही गरेको छ, मलाई किन चोर दोष लाग्यो यताउता भनेर चाहिँ रमेश सरको मनमा त्यो भइरहेछ हैन। अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ के के हुन्छ त अन्तिमसम्म हेर्नुपर्ने हुन्छ हजुरहरूले है त।
होइन, गाउँलेहरू पालै पालो आएर चोर दोष लगाउँदै गएका छन् त। यी गाउँलेसँग नि नसकिने भयो।
नसकिने भयो। दर्शकवृन्दहरू यहाँनिर रमेश सरले चाहिँ के बनाउन लाग्नु भएको त हेर्दै गर्नुहोस् है त।
Movie partner
फर्की फर्की मुभी पार्टनर बुहारी फर्की फर्की।
बहुप्रतीक्षित चलचित्र पुजार सार्की सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि।
पुजार सार्की।
digital partner
OSR Digital, entertaining the nation.
broadcasting partner Himalaya TV.
अब सबै प्रमाण जुटिसक्यो।
वो रमेश सर।
अबको 24 घन्टामा हामी दुवैजना घर फर्किनेछौँ। 24 घन्टापछि हामीलाई सक्न लागि परेका सबैजना सकिनेछन्। त्यसपछि म तिमीलाई लिएर सहर जान्छु कमला। तिमीलाई थाहा छ, उपचारको लागि भनेर दुर्गा आमाले 20 लाख पैसा दिनुभएको छ।
त्यति पैसा भएपछि नेपालमा उपचार भएन भने इन्डिया लगेर उपचार गर्न भए पनि पुग्छ।
पुग्छ।
अब तिमी उपचारको अभावमा मर्दिनौ कमला।
खै राम, मलाई त अब म पूर्ण रूपमा ठिक हुन्छु जस्तो लाग्दैन। उपचार गरेर पनि पैसा सक्ने काम मात्र होला। दिदीहरूलाई जेल हाल्नुभन्दा पनि सम्झाएर मिलेर बस्न चाहन्छु। म त्यो घरमा वाद विवाद भएको हेर्न चाहन्न। अझै पनि मैले भनेको मान्नुहुन्छ भने दिदीहरूलाई जेल नहालौँ, सम्झाएर छोडिदिउँ।
ती सम्झाएर सम्झिने खालका मान्छे नै होइन। तिनीहरूलाई हामीले यत्तिकै छोड्यो भने फेरि तिनीहरूको मनोबल बढेर अर्को घटना घटाउँछ। यो पल्ट तिनीहरूले हामी दुवैजनालाई मार्न खोजेका छन्। तिनीहरूलाई त्यसै छोड्न मिल्दैन। तिमी यो विषयमा कुरै नगर।
मिल्दैन।
हुन त हो राम, तर पनि म धेरै बाँच्दिनँ होला। जति बाँचिन्छ परिवारसँग मिलेर बस्न पाए हुन्थ्यो। हिजोभन्दा आज मलाई गाह्रो भएको छ। रोगको असर पनि बढ्न लागेको छ।
म तिमीलाई जसरी भए पनि बचाउँछु कमला, आफ्नो ज्यानको बाजी लगाएर भए पनि बचाउँछु। भगवानले नै तिमीलाई बचाउन चाहेको हुनुपर्छ। तारे भिरमा लगेर फालिदिँदा त बचाएर मसँग भेटाइदिनु भयो।
दर्शकवृन्दहरू होइन, यो सिरियल चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नु होला है त। यो चाहिँ एकदमै रमाइलो छ क्या। यहाँनिर चाहिँ अब यहाँ राम र कमला म्याम चाहिँ एक आपसमा कुरा गर्दै हुनुहुन्छ होइन। हजुरहरूले अन्तिमसम्म हेर्नु होला। अनि हजुरहरूले अहिलेसम्म पनि यो हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला दर्शकवृन्दहरू। यो सिरियल चाहिँ एकदमै रमाइलो छ, अन्तिमसम्म हेर्नुहोला है त। एकदमै रमाइलो छ, यहाँनिर कुरा हुँदैछ, हेर्दै गर्नुहोस् है त।
यसको मतलब कमलालाई रामले नै बचाउनु पर्छ भनेको हुनुपर्छ। अब भगवानले नै चाहनु भयो भने पनि रामबाट कमलालाई अलग गर्न सक्नुहुन्न। राम जीवित हुन्जेल कमलालाई केही पनि हुन सक्दैन। रामप्रति विश्वास त छ नि तिमीलाई।
दर्शकवृन्दहरू यहाँनिर चाहिँ राम सर र कमला सरको जोडी चाहिँ एकदमै राम्रो छ कि होइन, एकदमै बबाल छ होइन। अब एकदमै मिलेर गरिरहनु भएको छ कामहरू अगाडि होइन, हेर्दै गर्नुहोस् है त। यहाँनिर चाहिँ एकदमै रमाइलो छ। अब के चाहिँ हुन्छ त, अब हेर्दै गर्नुहोस् है त। हो दर्शकवृन्दहरू यहाँनिर चाहिँ होइन मुना म्याम चाहिँ ओरतिर परतिर गरेर गरिरहनु भएको छ होइन। यहाँनिर चाहिँ अब घरमा सबै परिवार हुनुहुन्छ होइन। अब यहाँनिर चाहिँ 20 लाख पैसा चाहिँ कसरी हरायो, के कारणले हरायो होइन, अब के रमेशले नै चोरेको हो त यताउता भनेर चाहिँ यहाँ त्यस्तै भन्नको लागि चाहिँ होइन यहाँनिर चाहिँ कुरा हुन लागेको जस्तो छ होइन। अब सबै घर परिवार मिलेर अब यहाँनिर चाहिँ के हुन्छ त दर्शकवृन्दहरू, के रमेश सरले नै चोरेको हो त 20 लाख पैसा या त होइन? अब हेर्दै गर्नुहोस् है त। यहाँनिर चाहिँ अब के के छलफल हुन्छ होइन, के के कुराकानी हुन्छ, हजुरहरूले अन्तिमसम्म हेर्नै पर्ने हुन्छ दर्शकवृन्दहरू। यो सिरियल चाहिँ एकदमै रमाइलो छ के, हेर्दै गर्नुहोस् है त। यो चाहिँ एकदमै खतरा छ।
20 लाख पैसाको कुरा छ। भोलि बुढो फर्केर आउनुभयो भने मैले के जवाफ दिनु?
20 लाख
माइतीमा गएर आमालाई के जवाफ दिनु?
हो।
अब म चुप बस्दिनँ, अहिले नै चौकी गएर पुलिस लिएर आउँछु।
अहिले नै पुलिस ल्याउने कुरा नगर मुना, भोलिसम्म त चुप्प लागेर बस। भोलि हामीले घरमा पूजा लाउने योजना बनाएका छौँ। पूजा सकेपछि बरु जे गर्नुपर्छ गरौँला नि। त्यो पूजामा सबैजना गाउँले हुनु अति आवश्यक छ मुना, त कुरा बुझ न।
होइन, के भन्छन् यिनीहरू? के को पूजा लाउनु पर्यो फेरि? घरमा मान्छे र पैसा हराएको बेलामा किन पूजा लाउनु पर्यो? पूजा लाउनु भन्दा पहिला पैसाको खोजी गर्नुपर्छ।
त्यही मान्छे पैसा हरायो, घरमा दशा लाग्यो भनेर पूजा लगाउन लागेका बा। तपाईँ त धर्मकर्ममा निकै चासो दिने मान्छे हो, यस्तो कुरामा ध्यान दिनुपर्ने हो त।
हो।
अब पनि पूजा लगाउन ढिला भयो भने हाम्रो घरमा फेरि अर्को घटना घट्न सक्छ। त्यसैले भोलि नै तत्काल पूजा लगाउनु पर्छ बा। मुना, भोलि पूजा लगाऊ, त्यसपछि सबैजना एकजुट भएर रमेशबाट चोरेको पैसा फिर्ता गरौँला।
पहिला पैसाको खोजी गर्नुपर्छ दिदी, नत्र त्यो पैसा रमेश दाइले खाएको खाए पार्नुहुन्छ। रात गए अग्राख पलाउँछ भनेको जस्तो भयो भने के गर्नु? 20 लाख पैसा पो हो त। पहिला पैसा फिर्ता ल्याऊ अनि मात्रै पूजा गरौँला।
भाउजूले ठिक भन्नुभयो, यो बेला पूजा भन्दा पनि पैसाको खोजी गर्नुपर्छ।
सही कुरो,
रामदाई र कमला भाउजू आइपुग्नु भयो भने के जवाफ दिनु? दाई आएर उपचार गर्न कमला भाउजूलाई लैजान खोज्नुभयो भने घरमा पैसा नहुँदा दाईको मनमा के पर्ला? पूजा 2-4 दिनपछि गरे पनि हुन्छ।
सही कुरो हुन्छ। दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ होइन, उतातिर श्रुति दिदी र सृजना दिदीले चाहिँ होइन भोलि पूजा गर्ने कि गर्ने भनिरहनु भएको छ भने यता घरको अरू मानिसहरू चाहिँ होइन यता बुवा अनि त्यसपछि लाएर यहाँनिर अब सुशीला बहिनी, कविता बहिनीहरू मिलेर अनि त्यसपछि यहाँनिर मुना म्यामले चाहिँ मिलेर भनिरहनु भएको छ कि अब पहिले पैसा खोजौँ अनि त्यसपछि पूजा गरौँ भनेर भनिरहनु भएको छ भने चाहिँ अब दुईजना दिदीहरूले चाहिँ होइन कि होइन पहिले पूजा सकौँ त्यसपछि चाहिँ अब त्यसपछि पैसाको लागि कुरा गरौँ होइन, खोजौँ अब अनि मात्र हुन्छ होइन। अब त्यही पूजा त्यही पैसाको लागि नै हामीले पूजा गर्ने हो, गर्नु लागेको भनेर भनिरहनु भएको छ होइन। अब हेर्दै गर्नुहोस् है त, यहाँनिर चाहिँ एकदमै रमाइलो छ। अब यहाँ चाहिँ के हुन्छ के के हुन्छ त है त, हेर्दै गर्नुहोस् दर्शकवृन्दहरू।
ओ पूजा बिस्तारै गरे हुन्छ, पहिला पैसा खोज्नुपर्छ। समाज राखेर हुन्छ कि पुलिस बोलाएर हुन्छ, जसरी भए पनि रमेश दाईबाट त्यो पैसा फिर्ता ल्याउनै पर्छ।
हो, ल्याउनै पर्छ।
काका, समाज राख्ने हो भने समाज बोलाउनुपट्टि लागिहालौँ, नत्र पैसा गायब होला फेरि।
त्यति सजिलो छ नि त्यत्रो पैसा गायब गर्न? 20 लाख पैसा पचाउन त गाह्रै पर्छ। हेर मुना, हामीले भनेको मान, पहिला पूजा सकौँ, त्यसपछि रमेशसँग हामी सबैजना एकजुट भएर पैसा उठाउला, नत्र यो घरमा अर्को घटना घट्न सक्छ। बा, तपाईँकी प्यारी बुहारीलाई सम्झाउनु न भन्या, नत्र अबको 24 घन्टामा अर्को घटना पनि घट्न सक्छ।
हो, सही कुरो।
यत्रो हुँदा पनि किन कुरा नबुझेको होला? सानो पूजा त हो नि, गरौँ न।
दर्शकवृन्दहरू अब यहाँनिर चाहिँ श्रुति दिदी र सृजना दिदी चाहिँ रुनै लाग्नु भएको छ कि होइन, बा पहिले चाहिँ पूजा सकौँ त्यसपछि पैसा खोजौँ भनेर चाहिँ रुन लाग्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ होइन दुईवटा दिदीहरू। अब हेर्दै गर्नुहोस् है त, अब बुवा चाहिँले चाहिँ के निर्णय गर्नुहुन्छ त, या पूजा गर्ने निर्णय गर्नुहुन्छ या पहिले पैसा खोज्ने, हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ।
त्यही पूजाको लागि हामी दिदीबहिनी मिलेर सबै तयारी पनि गरिसक्यौँ।
जसले जेको तयारी गरे पनि म मौन बस्दिनँ।
ओ
तपाईँहरूलाई जे गर्न मन छ गर्नुहोस्। म
भनेपछि दर्शकवृन्दहरू यहाँनिर चाहिँ होइन अब मुना म्याम चाहिँ जसलाई जे जे गरौँ मन लाग्छ गरौँ, तर म मौन बस्दिनँ, म चाहिँ पैसा खोज्छु कि खोज्छु भनेर चाहिँ एकदमसँग अघि बढिरहनु भएको देख्न सक्नुहुन्छ यहाँ मुना म्याम चाहिँ होइन। अब हेर्दै गर्नुहोस् है त, यहाँ चाहिँ एकदमै रमाइलो छ।
चाहिँ आजै समाज राखेर कुराको वार पार गराउँछु। यदि समाजबाट भएन भने चौकी जान्छु। मेरो 20 लाख पैसा रमेश दाईले चोरेकै हो।
हो, पैसा तैँले नै चोरेको हो।
ओ आमामामामा के हो यहाँनिर?
खान नपाएको भए मागेर खाएको भए हुन्थ्यो। अर्काको घर फोर्न किन गइस्?
आमा दर्शकवृन्दहरू यहाँनिर रमेश सरलाई त विदुर काकालाई त एक झापड दिनुभयो होइन। अब गाह्रो छ होइन, अब पैसा चोरेको भन्नुभएको छ होइन, चोर्नु भएको हो कि होइन के हो, अब नबुझिकन हान्नु भएको छ होइन। अब यो त अब खै के भन्नु छ र होइन, अब यस्तै छ। अब हेर्दै गर्नुहोस् है त, अब एक दिन न एक दिन त वारपार भइहाल्छ होइन, एकदमै रमाइलो छ, हेर्दै गर्नुहोस् है त।
तैँले अर्काको घर फोरेर चोरेर ल्याएको पैसाले मेरो जग्गा किन्न खोजिस् छैन? ठिक्क नामर्द।
ए काका, के कुरा गर्नुभएको? यहाँ के हुँदैछ मैले केही बुझेको छैन। मैले पैसा किन चोर्नु? मलाई विश्वास गर्नुहोस् काका, मबाट त्यस्तो केही गल्ती भएको छैन। म निर्दोष छु। त्यो पैसा मैले अन्त्यबाट ल्याएको हुँ।
तँ एक शब्द नबोल, तेरो एक एक प्रमाण जुटिसकेको छ। तैँले पैसा नचोरेको भए रामको कोठामा तेरो सर्ट र जुत्ता कसरी पुग्यो?
त्यो त मलाई के थाहा, राखेको ठाउँमा जुत्ता र सर्ट हराएको थियो, मैले लगेर राखिदिएको हो त।
ओ
तैँले लगेर नराखेको भए कसले राख्यो त?
सही कुरो। दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ अब रमेश सरलाई पनि थाहा छैन त अब जुत्ता र अब सर्ट चाहिँ हराएको होइन, राम सरको कोठामा कसरी गयो रमेश सरलाई थाहा छैन त। अब के हो यो, कसैको चर्ती कला हो कि अब कसैको चलखेल भइरहेको छ कि यहाँनिर होइन? रमेश सरको चाहिँ अब जुत्ता र चप्पल कसरी राम सरको कोठामा पुग्यो त? के साँच्चीकै राम सर चाहिँ यहाँनिर अब के साँच्चीकै रमेश सर चाहिँ अब राम सरको कोठाबाट त्यो दराजबाट पैसा झिकेर चोरेकै हुन् त? र अब त्यहाँनिर सर्ट र जुत्ता चाहिँ बिर्सनु भएको हो त एउटा के हो त होइन? अन्तिमसम्म हेर्नै पर्ने हुन्छ, हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ।
तेरो जुत्ता र सर्ट रामको कोठामा आफै हिँडेर पुग्यो। तैँले नै मुनाको 20 लाख रुपियाँ चोरेको होस्, त चोर होस्। तेरो चोरेको पैसा मलाई चाहिँदैन।
आमामामामामामामामा, दर्शकवृन्दहरू, यहाँनिर विदुर काकाले त होइन अब त नै यो मुनाको 20 लाख रुपियाँ पैसा चोर्ने त चोर होस् भनेर चाहिँ एकदमै खतरा गरेर थर्काइरहनु भएको छैन। गाह्रो छ हौ, अन्तिमसम्म हेर्नु होला है त।
आजैबाट बैना फिर्ता भयो। ला तेरो पैसा।
ला बैना पनि फिर्ता।
चोरेको पैसा मलाई चाहिँदैन। म मेरो बारी तँलाई दिन्न। आजै मुनाको 20 लाख रुपियाँ खुरुक्क फिर्ता गर। अब आजै समाज राखेर तँलाई त्यो चोरेको पैसा फिर्ता नगराई कहाँ छोड्छौ र? अब आजै त चोर हो भनेर समाज बस्छ। अब समाज बसेपछि चोर हो कि होइन थाहा पाउँछस्।
दर्शकवृन्दहरू, यहाँनिर चाहिँ के भइरहेछ होइन, अब विदुर काकाले त पुरा त चोर होस् कि चोर होस् होइन, आजै अब समाज बसेर चाहिँ त चोर होस् भने चाहिँ प्रमाणित हुन्छ भनेर जानुभयो होइन। अब पहिले बैना मारेको पैसाहरू पनि सबै फ्यालिदिएर अनि त्यसपछि त्यो कागजको त्यो होइन साइन गरेको त्यो कागजहरू पनि जम्मै च्यातेर फ्यालिदिएर जानुभयो विदुर काका होइन। के हो त दर्शकवृन्दहरू यसको वास्तविकता होइन? अब हेर्नै पर्ने हुन्छ हजुरहरूले अन्तिमसम्म यो सबै थाहा पाउनको लागि होइन, हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ।
समाज मात्र होइन काका, 10 गाउँ जम्मा पारे नि पार्नुहोस्। सत्य जहिले सत्य हुन्छ, सत्य कहिले डग्दैन। म डराउँदिनँ। मान्छेलाई जिस्क्याउनुको पनि सीमा हुन्छ नि। पालै पालो आएका छन्, चोर दोष लगाएका
दर्शकवृन्दहरू, अब यहाँ चाहिँ रमेश सरलाई चाहिँ आफूले आफैलाई भनिरहनु भएको छ कि जिस्क्याउन आएको हो भनेर। अब आफूले पैसा चोरेकै छैन त अनि अब के लाग्छ त आफ्नो मनमा होइन? त्यो जिस्क्याएको नै सम्झिन्छन् सबैले होइन। हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ।
छन्। होइन, यी गाउँलेलाई भए चाहिँ के? ए भनेपछि मेरो लागि समाज बस्ने भयो।
दर्शकवृन्दहरू, यहाँनिर त के हो त होइन, अब पुरा रमेश सरलाई त होइन टी सर्टहरू खोलेर पुरा हात बाँधेर झ्याम्की झ्याम हानेको छ त। यहाँनिर दुईवटा दिदीहरू देखिन्छ अगाडि होइन। के हो त यहाँनिर अब यस्तो अत्याचारै चाहिँ अब नगर्नु भएकोदेखि हुन्थ्यो होइन। के भइरहेछ यहाँनिर होइन? अब हेर्दै गर्नुहोस् है त यो सिरियल चाहिँ अब अन्तिमसम्म। ओ दर्शकवृन्दहरू, यहाँनिर चाहिँ होइन अब दुईवटा दिदीहरूले त के हो, श्रुति र सिर्जना दिदीहरूले त रमेश सरलाई पछाडि हात बाँधेर होइन एकदमै झ्याम्की झ्याम लात्तै लातले हानिरहनु भएको छ। यहाँनिर के हुँदैछ त दर्शकवृन्दहरू, यस्तो नहानेको भए नि हुन्थ्यो होइन, यो पैसा नचोरेको पनि हुनसक्छ होइन। के हो त यो, हेर्दै गर्नुहोस् है त।
ल भन रमेश, तैँले पैसा किन चोरिस्? अब पैसा चोरेको होइन भनेर सुख पाउँदैनस्। त्यो पैसा खुरुक्क ल्याएर दिएर मुनासँग माफी माग, तब मात्र समाजले छोड्छ, नत्र छोड्दैन।
मैले पैसा चोरेको छैन काका, म निर्दोष छु। मलाई किन झुटो आरोप लगाउँदै हुनुहुन्छ? यो सर्ट र जुत्ता कसरी यहाँ आइपुग्यो म त्यो जान्दिनँ, तर मैले पैसा चोरेको छैन।
नचोरेको भए त्यत्रो पैसा कहाँबाट आयो र जग्गा किन्नु भयो, घर बनाउनु लाग्नु भयो? त्यत्रो पैसा कहाँबाट आयो? समाजमा प्रश्न पार्नु पर्यो नि।
मेरो पैसा इन्डियाबाट आएको हो।
पर पर
मेरो बुबा कसरी मर्नु भएको त्यो त तपाईँहरू सबैलाई थाहा छँदैछ। बुबा मरेपछि आउनुपर्ने पैसा आएको थिएन। त्यो पैसा पाऊँ भनेर 2 वर्ष पहिला नै निवेदन दिएको थिएँ। त्यही पैसा 4 दिन अगाडि इन्डियाबाट आएको थियो अनि मैले जग्गा किनेर घर बनाउन लागेको हुँ। मैले कसैको पैसा चोरेको छैन, मेरै बुवाको परिश्रम हो।
तेरो बाउ आजभन्दा 15 वर्ष पहिले भारतको कोइला खानीमा पुरेर मरेको हो। त्यति बेला नआएको पैसा अहिले आयो भनेर यो समाजले पत्याउला नि।
यो पनि गाह्रै छ होइन।
ल ठिक छ, पैसा आयो रे, हामीले पत्यायौँ। पैसा आएको कागज समाजलाई देखा नि त।
मसँग त्यस्तो केही कागज छैन काका। 4 दिन पहिला पल्लो गाउँको धने दाइले पैसा ल्याइदिएका हुन्। उनी हिजै इन्डिया गइसके। धने दाइले 7 लाख ल्याइदिएका हुन्, मलाई त्यति थाहा छ। त्यो पैसा ल्याएको मसँग कुनै प्रमाण छैन। मैले पैसा चोरेको होइन।
ओहो, हेर न कति बाटो। त्यसरी पैसा आएपछि कागज पनि आउँछ। समाजको आँखामा छारो हाल्न नखोजे हुन्छ। कि कागज ल्याउनुहोस् कि पैसा ल्याइदिएको मान्छे,
दर्शकवृन्दहरू, अब यो सिरियल चाहिँ अन्तिमसम्म हेर्नु है यहाँनिर होइन। अब यहाँनिर चाहिँ अब पुरा गाउँ समाज बोलाएर चाहिँ यहाँनिर चाहिँ होइन अब रमेश सरको चाहिँ अब यस्तो हालत गरेर होइन पुरा पैसाको चाहिँ अब चोर दोष होइन, पैसा चोरेको चाहिँ अब गरिरहनु भएको छ क्या यहाँनिर भनेर चाहिँ होइन। अब यहाँनिर हेर्न सक्नुहुन्छ अब होइन, अब सबैले गाउँको मानिसहरू सबैले चाहिँ अब पैसा चोरेकै हो कि चोरेकै हो चोरेकै हो भनेर भनिरहनु भएको छ। तर यहाँनिर चाहिँ अब रमेश सरले चाहिँ मैले चोरेको होइन भनेर चाहिँ माफ मागिरहनु भएको छ होइन, बिन्ती गरिरहनु भएको छ र पनि छोड्नु भएको छैन होइन। उल्टै चोर दोष 20 लाख चोरेकै हो कि चोरेकै हो भनेर भनिरहनु भएको छ क्या गाउँ समाजले। अनि त्यसपछि यहाँनिर होइन मैले चोरेको होइन, यहाँनिर चाहिँ पल्लो गाउँको धने दाईले चाहिँ मलाई 7 लाख रुपियाँ पैसा दिनुभएको हो, बुवा मरेको त तपाईँहरूलाई थाहा नै छ होइन। त्यसमा चाहिँ मैले अब 2 महिना पहिले चाहिँ मैले निवेदन दिएको थिएँ, अनि अहिले चाहिँ पैसा धने दाईले 7 लाख रुपियाँ दिएर चाहिँ हिजै इन्डिया गइसक्नुभयो धने दाई भनेर भन्नुभएको छ होइन। हेर्दै गर्नुहोस् है त, अन्तिमसम्म हेर्नु होला। अब यहाँनिर चाहिँ के हुन्छ त अब होइन, अब हेर्दै गर्नुहोस् है त, सबै दुधका दुध पानी हुनेवाला छ है त दर्शकवृन्दहरू।
नत्र त्यसै सुख पाइन्छ।
मलाई अरू केही थाहा छैन रमेश दाई, तपाईँले मेरो पैसा चोरेकै हो। अनेक बहाना बनाएर बच्न नखोज्दा हुन्छ, खुरुक्क पैसा फिर्ता दिनुहोस्।
15 वर्ष पहिला मरेको मान्छेको पैसा फिर्ता आयो भन्दैमा समाजबाट मुक्ति पाइँदैन दाइ। कि प्रमाण पेश गर्नुहोस् कि चोरेको हो भनेर गल्ती स्वीकारेर पैसा फिर्ता गर्नुहोस्।
रमेश, तैँले पैसा ल्याएको कुनै प्रमाण भए देखा। यो मुखले भनेको भरमा हामी पत्याउँदैनौँ।
दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ सबै गाउँको मानिसहरू होइन सबैजनाले चाहिँ अब पैसा ल्याएको प्रमाण भए देखा, नत्र भने हामी तँलाई छोड्ने छैनौँ भनेर भनिरहनु भएको छ। फेरि अब पैसा ल्याइदिएपछि त अब प्रमाण पनि दिनुपर्ने, देखाउनु पर्ने होइन, पैसासँगै हुनुपर्ने। अब यो चाहिँ के हो यो मलाई पनि थाहा भएन होइन। यो चाहिँ अब हजुरहरूलाई नै थाहा हुनेछ, अन्तिमसम्म हेर्दै गर्नु होला है त।
तँसँग तेरो बाउको पैसा आएको प्रष्ट हुने कुनै कागज छ त?
मसँग भएको प्रमाण त्यति हो काका, मलाई विश्वास गर्नुहोस्, मैले पैसा चोरेको छैन। यो सब कसरी भयो म केही जान्दिनँ, तर मैले नखाएको विष लाग्दैछ काका।
अब धेरै बोल्नै परेन नि। पैसा रमेशले नै चोरेको हो भन्ने कुरा पुष्टि भइसक्यो।
भोलि बेलुकासम्म यसले सबै पैसा फिर्ता ल्याइदिएन भने यसलाई चार पाटा मोडेर जुत्ताको माला लाएर पुलिस चौकी पुर्याउनु पर्छ।
त्यही त, भोलि घरमा पूजा भएर मात्र आज यो बाँच्यो, नत्र यसलाई आजै चार पाटा मोड्न हुन्थ्यो। पूजा गर्नु अगाडि घरलाई किन अपवित्र पार्नु भनेर मात्र हो। ल अब सबैजना मिलेर भोलिको पूजा सफल पारौँ, त्यसपछि यसलाई के गर्नुपर्छ गरौँला। यो कुरामा सबैजना सहमत हो नि?
हो, गर्नै पर्यो नि।
ल अहिले यसलाई छोडिदिउँ, भोलि पूजा सकिएपछि कारबाही हुन्छ।
दर्शकवृन्दहरू यहाँनिर चाहिँ अब रमेश सर चाहिँ पुरै रुँदै रुँदै उठ्नु भएको छ होइन। दर्शकवृन्द अन्तिमसम्म हेर्नु होला है त, एकदमै रमाइलो छ। दर्शकवृन्दहरू यहाँनिर चाहिँ रमेश सर चाहिँ रुँदै रुँदै जानुभयो होइन। त्यहाँनिर अब सर्ट चाहिँ काँधमा हालेर जानुभयो। अब यहाँनिर अब रमेश सर जानु भइसकेपछि यहाँनिर दुईजना दिदीहरू चाहिँ एकदमै हाँस्नु भएको छ क्या। के हो त यो, अब चलखेल चाहिँ जस्तो छ होइन। अब या त रमेश सरले भन्नुभएको कुरो ठिक हुनसक्छ होइन, पैसा नचोरेकै हुनसक्छ। यिनीहरू दुईजना दिदीहरूले चाहिँ चोरेर यताउता त्यो फसाएको जस्तो हो कि जस्तो चाहिँ यसो हेर्दाखेरि होइन। अब यहाँनिर चाहिँ के हो त यो होइन, हजुरहरूले अन्तिमसम्म त हेर्नै पर्ने हुन्छ होइन। अनि हजुरहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला यस्तै यस्तै रियाक्सन भिडियो हेर्नको लागि बुहारी सिरियलको होइन। हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ के के हुन्छ है त। अब हेर्दै एक दिनपछि
हरि ओम श्रीमान गणाधिपतये नमः स्वाहा। हरि ओम लक्ष्मीनारायणाय नमः स्वाहा। हरि ओम उमा महेश्वराभ्यो नमः स्वाहा। हरि ओम वाणी हिरण्यगर्भाभ्यो नमः स्वाहा। हरि ओम गुरवे नमः स्वाहा। हरि ओम सरस्वती नमः स्वाहा। हरि ओम वेदाय नमः स्वाहा। हरि ओम वेदपुरुषाय नमः स्वाहा। हरि ओम इष्टदेवताभ्यो नमः स्वाहा। हरि ओम वास्तुदेवताभ्यो नमः स्वाहा। हरि ओम इष्टदेवताभ्यो नमः स्वाहा। हरि ओम कुलदेवताभ्यो नमः स्वाहा। हरि ओम स्थानदेवताभ्यो नमः स्वाहा। प्रधान देवताभ्यो नमः स्वाहा। सर्वतीर्थभ्यो नमः स्वाहा। ओम पुण्याम पुण्याम दीर्घमायुरस्तु स्वाहा। ल अब हातमा फुलपाती लिएर जसको नाउँमा पूजा लगाउनु भएको हो उसैलाई सम्झेर 108 पटक जप गर्नुहोला। हरि ओम गौरी पद्मा सती मेधा सावित्री विजया जया देवसेना सुधा स्वाहा मातर लोक मातर धृति पुष्टि तथा तुष्टि रात्मन कुलदेवता गणेशनादिका होता पूजौ पूजञ्च षोडशः कीर्ति लक्ष्मी धृति मेधा सिद्धि प्रजा सरस्वती मङ्गलेषु प्रपूजञ्च सप्तैत दिव्य मातर नागपृष्ठं समारूढं शूलहस्तं महाबलं पातलनायकं देवं वासुदेव
दर्शकवृन्दहरू यहाँनिर चाहिँ अब पण्डित चाहिँ मन्त्र होइन अब पढिरहनु भएको छ भने चाहिँ यहाँनिर घरको गाउँको मानिसहरूलाई चाहिँ के अलिक बोर भए जस्तो छ क्या यहाँनिर होइन। कविता बहिनी अनि उता सुशीला बहिनीहरू म्यामहरू यतातिर मुना म्याम होइन, अलि कस्तो कस्तो भएर चाहिँ बस्नु भएको छ, मतलब खुसी चाहिँ हुनुहुन्न कि जस्तो छ क्या यसो हेर्दाखेरि होइन। अब हेर्दै गर्नुहोस् है त यहाँनिर चाहिँ अब भने चाहिँ उहाँनिर दुईजना दिदीहरू चाहिँ श्रुति र सिर्जना दिदी चाहिँ एकदमै खुसीको साथ गरिरहनु भएको छ क्या। हजुरहरूले देख्नुभएकै होला होइन। अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ के के हुनेवाला छ है त।
नमाम्यहम्।
अब दुवैजनाले आँखा खोलौँ त।
ओ भनेपछि त अलि अलि कस्तो कस्तो आवाज सुन्नुभयो होला होइन। अब दुवैजनाले आँखा खोलौँ त भन्दाखेरि चाहिँ अब होइन, अरै कसैको रामको जस्तै आवाज चाहिँ सुन्नुभयो होला त्यो श्रुति दिदीले, त्यही भएर छिट्टै खोल्नुभयो। अनि यतातिर अब सृजना दिदी चाहिँ बिस्तारै खोल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ है त यहाँनिर। ओह आमा, पुलिस। दर्शकवृन्द, अब दुवैजना आँखा खोलौँ त भन्दाखेरि त होइन, यसो खोलेर हेर्दाखेरि त अगाडि पुलिस पो हुनुहुन्छ, इन्सपेक्टर सर साहेबज्यू होइन। अब यहाँ के हुन लागिरहेको छ त यो सिरियलमा होइन, हेर्दै गर्नुहोस् है त, यहाँनिर एकदमै रमाइलो छ।
इन्सपेक्टर साहब, तपाईँ यहाँ? तपाईँ पनि आउनु भएको थियो?
यति ठुलो पूजामा म आइन भनेदेखि पूजा नै सम्पन्न हुन्न नि श्रुति म्याम। फेरि म मात्र होइन, पुरै जम्बो टोलीले लिएर आएको छु। पूजा त जसरी हुन्छ सम्पन्न गर्नै पर्यो।
पर पूजा सम्पन्न गर्नुपर्छ।
टोली अन ड्युटी।
ओ दर्शकवृन्दहरू, यहाँनिर पूजा गर्ने पण्डितहरू के हो, बस्ने मानिसहरू त के हो, इन्सपेक्टर सरको त्यो टोलीहरू सरहरू पो हुनुहुँदो रहेछ, पुलिसहरू होइन। भनेपछि त अब यहाँ त एकदमै अचम्मै एकदमै खत्रै हुनेवाला छ है त। अब यहाँनिर चाहिँ के हुन्छ त अब हेर्नै पर्ने हुन्छ होइन, हेर्दै गर्नुहोस् है त। है भनेपछि दर्शकवृन्दहरू, यहाँनिर दुईजना श्रुति र सृजना दिदीको चाहिँ होइन अब एकदमै डराएर चाहिँ होइन यस्तो मुटुले भुइँ छोड्यो होला कि होइन, ठाउँ छोडिरह होला होइन, एकदमैसँग डराएर यस्तो जुर्क उठ्नु भएको छ। अब यहाँनिर के हुन्छ त हेर्नै पर्ने हुन्छ, हेर्दै गर्नुहोस् है त। हो
यो पूजा तिमीहरूले लगाएको होइन, मैले लगाउन लगाएको। तिमीहरूको हातबाट पूजा भए पनि चाबी मेरो हातमा छ।
हो
यो इन्सपेक्टर महेशको अपराधी समाउने अलिकति फरक तरिका छ क्या श्रुति म्याम।
फरक फरक तरिका, सल्युट छ सल्युट।
अपराधी समाउन रे? यहाँ को छ र अपराधी समाउनलाई? हामीले त के पनि गरेका छैनौँ।
त्यही त, हामीले त केही पनि गरेको छैन इन्सपेक्टर साहब। अनि यहाँ पुलिस चाहिँ कसले ल्यायो नि?
मैले
ओ सल्युट छ राम सर। दर्शकवृन्दहरू, अब यहाँनिर चाहिँ अब के भइरहेको छ त होइन, अब श्रुति दिदी र सृजना दिदी चाहिँ होइन अब राम र कमला मरेको त्यो आत्माको शान्ति गर्नको लागि चाहिँ यहाँनिर अब यो शान्तिको पूजा गर्नुभएको थियो भने चाहिँ अब राम सरै अगाडि आउनुभयो भनेपछि अब यहाँ चाहिँ एकदमै खत्रै हुनेवाला छ होइन। हजुरहरूले अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। अब यहाँनिर चाहिँ के के हुन्छ त, पुरा चलखेल भइरहेको छ कि यहाँनिर होइन। यो सिरियल चाहिँ मलाई एकदमै रमाइलो लागिरहेको छ होइन। यो सिरियल चाहिँ मैले भाग एकदेखि चाहिँ यहाँसम्म होइन भाग पुरै हेरिसकेको छु होइन। अनि मैले थोरै यसमा नै रियाक्सन गर्नु पर्यो भनेर मैले रियाक्सन गरेर ल्याएको छु। हजुरहरूले अन्तिमसम्म हेर्नुहुन्छ, हेरेर साथ दिनुहुन्छ होला भन्ने मलाई फुल सपोर्ट अनि साथ अनि आशा लागेको छ होइन। अन्तिमसम्म हेर्नु पनि होला। साथै हजुरहरूले अहिलेसम्म पनि यो हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गरेर हामीसँगै जोडिनु होला। दर्शकवृन्दहरू, हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ। हो भनेपछि दर्शकवृन्दहरू, यहाँनिर श्रुति दिदी र सृजना दिदीको मुटुले ठाउँ छोडिसकेको अवस्था छ।
हेर्न सक्नुहुन्छ कसरी तर्सिनु भएको छ, कसरी डराउनु भएको छ होइन। राम सर अगाडि बोलिसक्नु भएपछि होइन, हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ। भनेपछि अरू घरको मानिसहरू चाहिँ दिदी बहिनीहरू, त्यसपछि गाउँ टोल छरछिमेकको मान्छेहरू चाहिँ एकदमै खुसी भएको पनि देख्न सकिन्छ यहाँनिर होइन। हेर्दै गर्नुहोस् है त।
तँ आइपुगिस्? तेरो हामीलाई कम्ता न्यास्रो लागेको थियो।
न्यास्रो
तेरो न्यास्रो लागेको भएर हामीले पूजा लगाएको। तँ जीवितै छस्?
म मात्र होइन, हामी दुवैजना जीवित छौँ। कमला।
हो, फेरि कमला आउनु हुँदाखेरि चाहिँ निक्लिनु हुँदाखेरि झन् मुटुले ठाउँ छोडेको जस्तो देखिन्छ क्या दुईवटा दिदीहरूको, श्रुति र सृजना दिदीहरूको होइन। हजुरहरूले हेर्नुभयो होला होइन। भनेपछि यतातिर मुना म्याम चाहिँ एकदमै धेरै खुसी हुनुभएको छ क्या होइन, पुरा मुस्कान लिएर चाहिँ एकदम हेरिरहनु भएको छ दिदी चाहिँलाई होइन। अब हेर्न देख्नुहुन्छ हजुरहरूले होइन, एकदमै रमाइलो छ है। अन्तिमसम्म हेर्नु होला यो सिरियल चाहिँ एकदमै रमाइलो छ। दर्शकवृन्दहरू, हजुरहरूले यो सिरियल त होइन बुहारी भाग 174 को चाहिँ यो आदि क्लिपहरू त यहाँनिर हजुरहरूले यहाँसम्म हेरिहाल्नु भयो होइन। हजुरहरूलाई के कस्तो लाग्यो त? सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला है दर्शकवृन्दहरू होइन। मलाई त एकदमै धेरै रमाइलो लागिरहेको छ होइन। अनि अब हजुरहरूलाई चाहिँ मैले रियाक्सन गर्दाखेरि चाहिँ के कस्तो लागिरहेको छ होइन, कमेन्ट बक्समा कमेन्ट पनि गर्दै जानु होला होइन। अनि त्यसपछि अनि हजुरहरूले अहिलेसम्म पनि यो हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला दर्शकवृन्दहरू होइन, ताकि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हामीमा जोडिनु होला भन्न चाहन्छु होइन। अब यहाँ सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि त अब मलाई चाहिँ एकदमै राम्रो लागेको छ यो सिरियलको कहानीहरू, त्यसपछि लाएर यो सिरियलको बोल्ने डायलगहरूदेखि लिएर सबै होइन। यो राम सरको चाहिँ एकदमै खत्रै हो क्या होइन। अब यो राम सरको मेहनतलाई चाहिँ एकदम धेरै मान्नै पर्ने हुन्छ होइन। अब यहाँनिर चाहिँ हेर्दाखेरि चाहिँ अब पूजा लगाइरहनु भएको थियो यहाँनिर चाहिँ अब यो श्रुति दिदी र यहाँनिर सृजना दिदीले चाहिँ होइन अब रामको अनि त्यसपछि लाएर मुना के अरे कमला म्यामको यो आत्माको लागि चाहिँ शान्ति होस् होइन भनेर चाहिँ पूजा घरमा लगाइरहनु भएको थियो। त्यसपछि पूजा लगाउँदै गर्नु हुँदाखेरि त होइन अब पण्डितको अर्को पण्डितहरू पनि पुरा पुलिसकै साथीहरू रहेछ होइन। उता अर्को पुलिस आएर चाहिँ अब आँखा खोल्नुहोस् त भन्दाखेरि त दुईजना दिदीहरू त झसङ्ग भएर हेर्नुभएको देख्न सक्नुहुन्छ होइन, पुलिस अगाडि भएर होइन। अनि त्यसपछि पण्डितको पनि सातो जान्छ। त्यसपछि घरको अरू मानिसहरू चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ क्या त्यहाँ राम सर अनि त्यसपछि कमला म्याम आउनु हुँदाखेरि चाहिँ होइन। अनि मलाई चाहिँ एकदमै धेरै रमाइलो लाग्यो क्या त्यहाँनिर त्यो छेडमा चाहिँ होइन। अनि त्यसपछि अरू अरू पनि छन् त्यहाँनिर। फेरि मलाई एकदमै नराम्रो लागेको कुरा चाहिँ यस्तो छ कि त्यहाँनिर अब रमेश सरलाई चाहिँ गाउँको मानिसहरू सबैले चाहिँ चोर दोष लगाइरहनु भएको छ क्या त्यहाँनिर होइन। पुरा टी सर्टहरू खोल्नु लगाएर पुरा दुईवटा दिदीहरूले त होइन ड्याम कि ड्याम लात्तै लातले हान्नुभएको पनि दृश्य थियो त्यहाँनिर। अनि त्यसपछि गाउँको मानिसहरू सबैले चोर दोष लगाउनु भएको थियो त्यहाँनिर होइन। अब सायद रामको गल्ती हुनसक्छ या हो कि या रमेश सरको गल्ती हो कि होइन, के हो त अब यसमा चाहिँ अब मलाई पनि अलिक थाहा छैन होइन। अब थाहा पाउनको लागि चाहिँ हजुरहरूले यो हाम्रो च्यानललाई चाहिँ कनेक्ट भइरहनु होला। हाम्रो च्यानलमा चाहिँ मैले यस्तै यस्तै रियाक्सन भिडियोहरू ल्याउने गर्दछु होइन, यिनीहरूकै विषयमा होइन। नयाँ एपिसोड आउँछ भने त नयाँको गर्छु, नत्र भने पुरानो होइन, त्यो 2-4 महिना अगाडिको चाहिँ मैले रियाक्सन गरेर हालिरहेको हुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। त्यसपछि त्यहाँनिर चाहिँ अब हेर्न सक्नुहुन्छ। अनि उता सबैले चोर दोष रामलाई लगाएपछि के अरे वहाँनिर रमेश सरलाई चोर दोष लगाउनु भइसकेपछि अनि अब भोलि पूजा छ, त्यही भएर हामीले तँलाई छोडेका छौँ भनेर चाहिँ भन्नुभएको छ। अनि त्यसपछि रमेश सर चाहिँ बिस्तारै घर जानुभएको छ होइन, रुँदै रुँदै घर जानुभएको दृश्य त हजुरहरूले हेरिहाल्नुभयो होइन। त्यसपछि अनि अन्तिममा चाहिँ अब एकदमै धेरै रमाइलो लाग्यो होइन। अनि हजुरहरूले कसलाई चाहिँ बुहारी सिरियल मनपर्छ होइन, मनपर्ने जतिले चाहिँ हाम्रो च्यानललाई एक लाइक र सब्सक्राइब गरी अनि छेउमै रहेको बेल आइकन घन्टीलाई पनि दबाउनु होला होइन, अनि कमेन्ट बक्समा एउटा एकदमै राम्रो मिठो खालको कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। मलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ होइन भनेर बुहारी सिरियल बुहारी बुहारी भनेर चाहिँ लेख्दै जानु होला होइन, ताकि म अब अर्को भागमा भेटौँला होइन। अहिलेको लागि चाहिँ ओके, बाई।